हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वान फिल्मले बक्स अफिसमा आजबाट 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ। आज सातौं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज सातौं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ। यो फिल्म एक युवकले एक्टर बन्नको निम्ति गरेको सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी पब्लिकहरूले सेकेन्ड हाफ र क्लाइमेक्सलाई निकै नै मन पराइरहनु भएको छ। साथीहरू, एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्म अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन गर्न पनि सकिरहेको छैन। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा लगभग 1 करोड 10 देखि लिएर 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्रै कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर प्राय हलहरूमा डिल डे छ र यो फिल्मले डिल डेको जति फाइदा उठाउँछ भनेर अनुमान गरिएको थियो त्यतिको फाइदा उठाउन सकेको छैन। एक दुईटा हलहरूलाई छाड्ने हो भने यो फिल्मको अकुपेन्सी ठिकठाकको मात्र देखिएको छ। आज बिहान मर्निङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतको मात्र देखिएको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 20 प्रतिशतसम्म देखिने देखिरहेको छ र केही हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 40 देखि 50 प्रतिशतसम्म रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन एक्टर टेक वान फिल्मले बक्स अफिसमा लगभग हिजोकै हाराहारी 10 देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एक्टर टेक वान फिल्म बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ भन्दा फरक नपर्ला, किनभने भोलिदेखि 3वटा नेपाली फिल्म र एउटा बलिउड फिल्म प्रदर्शनमा आउँदैछ र तपाईँलाई जानकारी गरौँ, यो फिल्मको सोजहरू भोलिबाट निकै नै कम हुने भएको छ। प्राय हलहरूले यो फिल्मलाई जम्मा 1 देखि 2 सोज मात्र दिने भएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मलाई अब भोलिदेखि झन् बक्स अफिसमा कलेक्सन गर्नको निम्ति केही नै गाह्रो पर्ने अवस्था देखिरहेको छ। यो फिल्म बन्नको निम्ति नै 2 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 4 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति लगभग त यो फिल्मलाई अब असम्भव नै देखिरहेको छ। भोलिदेखि नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र एक्टर टेक वान हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।